11 बजे बिचमा आइपुग्यो।
यहाँ अब विस्तार गर्नै पर्छ भनेर तपाईँहरू पनि।
विस्तार त अब भव्य नै हुन्छ होइन। अब माटोले जुन सन्देश दिइरहेको छ होइन, आज मलाई यस्तो लाग्छ 40-42 वर्ष आफ्नो पुर्खाहरूको माटोले बोलायो भनेर यहाँ हाम्रो चाहिँ कुन्दन दाजु होइन, पहिला 2 वर्षमा जानुभएको दाइहरू आएर हामी आज उहाँहरूको गाउँ स्थानीय वासीहरू सबैसँग भेट्यौँ। माटोले बोलायो, माटोको सन्देश लिएर आयौँ भन्यौँ। उहाँहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ है, उहाँहरू खुसी हुनुहुन्छ। अब देशमा साँच्चै नै यो माटोलाई हामीले चिन्नुपर्ने दिन आयो भन्ने खालको एउटा सन्देश पनि छ होइन। जस खुसी लागेको छ। अब ओखलढुङ्गा मेरो पहिलोचोटि हो, ओखल भनेर चाहिँ ओखलढुङ्गा भनेर सुनियो। आज सिद्धिचरण श्रेष्ठ लगायत यहाँनिर होइन यो एउटा ठाउँ पनि देख्यो, ओखल पनि हेरियो होइन। जस रमाइलो लागेको छ। यो रमाइलो भन्दा पनि अब ऐतिहासिक आउने दिनमा यो देशले होइन आफ्नो माटोलाई जुन प्रकारले चिन्नुपर्छ आम नेपालीहरूले होइन, त्यो सन्देश यहाँ हामी फैलाउन आएको हो होइन। पक्कै पनि मलाई लाग्छ ओखलढुङ्गाले चाहिँ यो माटोलाई आउने दिनमा चिन्नेछ भनेर आएछ।
के छ यो लहर अहिले पूर्वतिरको?
यस्तो छ अहिले अब टु बी अनेस्ट भन्नुपर्छ होइन, हामी अब मत परिवर्तन गर्नुपर्छ, पुरानोहरूबाट चाहिँ अब हुँदैन भन्ने चाहिँ उहाँहरू एकदमै निर्धक्क हुनुहुन्छ। पुरानोबाट हुँदैन, अब हामीले नयाँबाटै हामीले निकासा लिनुपर्छ देशलाई होइन। किनभने अब यो सधैँभरि हामीले पुरानो यो मरेको सिनोलाई बोकेर हामीले कामै छैन भन्ने खालकोहरू यहाँ आज हामी बजार एरियामा थुप्रै आयौँ होइन, त्यस्तो छ। अझ सकेसम्म हुँदोसम्म होइन अब हामीले मत परिवर्तन गरेर देशलाई परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको चाहना छ। त्यसलाई हामीले अनुमोदन गर्नका लागि नै पनि आएको हौँ क्या खासमा चाहिँ, त्यो पनि हो।
ल हवस् हवस् त।
हस्, धन्यवाद।
पछाडि आउनुभयो तपाईँ?
यो त एक वर्ष अगाडि मेरो कान्छा भाइ र म आएको थिएँ नि त, आएको थियो।
ए हजुर।
अहिले चाहिँ अब वहीँ भन्ने हो न, त्यो चाहिँ माटोले बोलाएर आएको क्या। जुन माटो शब्द हुन्छ नि, म यहाँ जन्मेको हुनाले त्यो माटोको त्यो टेस्ट चाहिँ भइरहेको रहेछ क्या, त्यही भएर दुःख सुख आएको हो।
जन्मेको माटोले बोलायो।
र अब केही भन्छु पनि होला अरे क्या, मेरो साथी यता आउनु।
हजुर।
के छ, के भन्न मन लागेछ मनमा, के छ तपाईँको?
अब के के छ, के मन लाग्यो, म त फेरि अरू भाषण चाहिँ आउँदैन, दुःख सुखको कुरा गर्छु
होइन, के मन लागेछ भनिदिनु न, भनिदिनु न ल।
हजुर।
होइन, आफ्नो चिजले भरे भन्ने।
ए भएन, त्यो चाहिँ भरे उहाँले भरे कार्यक्रममा।
अब तिमीहरू के सोध्छौ सो?
आज खास चाहिँ पार्टीकै कार्यक्रमलाई आउनुभयो भन्दा मिल्यो।
पार्टी चाहिँ म भन्दिनँ, मेरो म जन्मेको ठाउँ होइन, म जन्मेको ठाउँ भएको हुनाले जुन त्यो शब्द छ नि माटो, त्यो माटोले बोलाएर आएको यहाँ। अब यो माटोमा केही भन्नुपर्छ, बोल्नुपर्छ भनेर केही गर्नुपर्छ यहाँको मान्छेको जनताहरू।
दाजु हजुर चाहिँ उहाँको साथी?
यता हो, यता हो,
साथी होइन, भतिजो भने पनि भयो, भाइ भने पनि
भतिजो हो,
ए
भयो।
भाइ भने हो।
हजुर।
अनि त्यो ऊ चाहिँ यहाँ बस्छ, तर सबै परिवार चाहिँ बाहिर छ। दुःख लाग्दो कुरो चाहिँ त्यही छ क्या।
हजुर।
लु अरू केही छ भन, फेरि आउँदैन तिमीलाई सोध्यो मात्रै भन्न आउँछ। भट्ट के छ, केही छ भने सोध न।
कस्तो लागिरहेछ दाइ अब आज?
मैले त अघि भनेँ नि, म यहाँ आउँदा कति खुसी लागेको छ, म यति धेरै खुसी छु।
तपाईँले छोरा पनि लिएर आउनु भएको छ, छोरा सँगसँगै।
दोस्रो पुस्ता देखाउनु परेन त, यो पहिलोचोटि छोरा पहिलोचोटि सोध उसलाई पनि।
पहिलोचोटि हो उहाँ यहाँ आउनुभएको? तपाईँ पहिलोचोटि?
फेरि पुर्ख्यौली, अनि पुर्ख्यौली हामीले भुल्नु हुँदैन भनेको कुरो चाहिँ त्यो हो।
पुर्ख्यौली गाउँ आउनुभयो।
बेला बेला भन्छन्, अर्को ठाउँले बेला भन्छ आफ्नो ठाउँ र आफ्नो ठाउँ चाहिँ भुल्नु हुँदैन।
माटोलाई भुल्नु भएन। दाजु अब उहाँ चाहिँ माटोको कुरा लिएर आउनु भएको छ, तपाईँको अब काका अथवा साथी, साथी भने दाइ भने पनि के छ अब उहाँ त माटोको कुरा गर्दै हुनुहुन्छ।
काका भने पनि दाइ भने पनि माटो भनेको आफू जन्मेको ठाउँ जसलाई पनि माया हुन्छ होइन, त्यो आफ्नो मायाले आउनुभएको हो खास।
अब अर्को कुरा गरौँ भने फेरि उहाँ के भन्ला, कसो भन्ला, मेरो मिल्ने साथी जुन जहाँ जहाँ जे भए पनि, तर हामी यो माटोको लागि चाहिँ हामी एक हुनुपर्छ भन्ने कुरा हो।
फेरि माटो एउटा माटो चाहिँ फेरि अहिले श्रम संस्कृतिको माटो पनि छ, फेरि चुनाव चिन्ह माटो पनि छ।
ठिक छ, त्यो भइजाओस् न, तिमीहरूले फेरि कता घुमाएर लग्छौ क्या? अनि त्यो ठिक छ चुनाव
श्रम संस्कृति भनेको पार्टीसित हामीलाई सम्बन्ध भएन,
भएन।
भएन।
हामीलाई व्यक्तिसित सम्बन्ध हुन्छ, व्यक्ति कस्तो उठाउँछ त्यो अनुसार हुन्छ।
ल कुरा सुन है, तिमीले फेरि उता लगेर उता जाफ दिन थाल्यौ।
अब चुनावमा नयाँ शक्तिहरू एक भयो भने जित्छ है।
ए तिम्रो लागेको कुरा भन,
हजुर।
तिम्रो लागेको सबै कुरा भनिदेऊ।
नयाँ शक्तिमध्ये एक उठ्नु पर्यो छानेर
ए मिलेर
ल ल,
मिलेर।
हो।
यदि मिलेन भनेदेखि पुरानै पार्टी आउँछ, यो कन्फर्म लेखेर राख्नु।
पुरानो पार्टीहरू आयो भने चाहिँ के होला आज?
केही पनि हुँदैन।
हविगत उही हुन्छ पहिलाको जस्तो।
उयो हुन्छ है।
जनताले पनि यो कुरो बुझ्नु पर्यो
बुझेर के गर्ने?
अनि नयाँ शक्तिहरू पनि मिल्नु पर्यो भन्ने कुरा।
अब तपाईँको राजनीति गर्नु भर्खर सिकेको हुन्छ नयाँ पार्टीकोले, सिकाने बच्चाहरूको सिकाउनु अठ्याउनु जान्दैन, पुरानोले जानेको हुन्छ, त्यसैले पनि फरक पार्छ, परिहाल्छ।
फरक पारिहाल्छ। ओके, तपाईँको सन्देश भनेको नयाँहरू जो जो हुनुहुन्छ एक भएर उठ्नु पर्यो।
एक भएर उठ्नुपर्छ।
उहाँको
5वटा उठ्यो भने 5तिर भोट बाँडियो, जित्ने त त्यही पुरानै पार्टी।
पुरानोहरू बरु एक होला जस्तो भइसक्यो, चुनावमा गठबन्धन गरेर आउला पुरानोहरू।
नयाँ पछि जे होला होला, पछि माथि गएर लडाइँ गर्नु आफ्नो ठाउँमा रह्यो, तर पहिल्यै एक हुनु पर्यो। पहिला चाहिँ एक भएर जित्नु पर्यो, त्यसपछि माथि गएर आफू आफू लडाइँ गर्ने।
नयाँहरू।
यहाँको परिचय खुलाइदिनु न।
मेरो देवेन्द्र राज भण्डारी,
हजुर
ओखलढुङ्गा सिद्धिचरण 11।
11।
मेरै घरको, हामी आफ्नो नाता पर्छौँ, मेरो घरको अघि पछि जन्मिएको ठाउँको। र उहाँको कुरा चाहिँ अहिले उहाँलाई यति धेरै मैले भन्नु पऱ्यो, तर केही छैन क्या, यहाँ ल्याउँदा साथी हो, तर मेरो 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 बोलीमा चाहिँ आउनुभयो कि उहाँले चाहिँ फेरि पार्टीको खतु भयो यो भनिहाल्छ होइन, सही हो।
होइन, कुरा त सही हो, सबैले अहिले भनिराखेको यही छ है।
घमण्ड गरेर एक्लो एक्लो उठ्यो भने पुरानो पार्टी आयो भनेर लेखे हुन्छ, यो चाहिँ कन्फर्म हो।
सोधै हुन्छ सबै कुरा, सबै कुरा के के आउँछ सोध्नु न
होइन, उहाँले
समीर,
महत्त्वपूर्ण कुरा भनिदिनु भयो।
त्यति हो।
हजुर।
चुनाव पछि गएर चाहिँ तपाईँले लडाइँ गरे नि माथि गएर लडाइँ गर्नुहोस् है। चुनाव अगाडि लडाइँ गर्नुभयो भने अरू पुरानै पार्टी आयो भनेर जाने हुन्छ।
दाजु, अनि यो अब त्यो राजनीतिक कुरा भयो, यो ठाउँको कुरा गर्दा यो ओखल त्यो जुन भीम मल्लको पालाको कुरा छ नि,
अघि कुरा भन्नु,
हजुर हजुर,
भीम मल्लको कमान्डमा आएको बेलाको ओखल चाहिँ यही हो, यहाँ छ नि है ठुलो।
हो हजुर। यो ओखल राम्रो थियो होइन, हुँदा हुँदै यो पछि व्यवस्थित गर्नु नसकेको कारणले गर्दाखेरि यसको मुस्ली पनि हराएको छ, ढुङ्गा पनि बिग्रिसकेको छ, तैपनि यसको सेप बनाएर राखेको मात्रै हो।
हजुर। ए
यो चाहिँ ढुङ्गा चाहिँ इँटा चाहिँ पहिलाको हो कि पछि ल्याएको?
पछि पछि बन्ने, पछि
पछि संरक्षण गरे होला।
पछि ल्याएको है।
संरक्षण गर्ने
र त्यो मुस्ली चोरी भएको कत्रो थियो त्यो?
चोरी भएको। त्यो हामीले बच्चामा थाहा पाउँदाखेरि, हामीभन्दा बच्चा हुँदाखेरि हामीले यसरी लम्किनै पर्थ्यो,
आम्मा,
ओहो, त्यतिखेर संरक्षण भएन है, हरायो।
भएन, पछि हरायो।
अनि यो पछाडिको म घर देखिरहेको छु, यो चाहिँ के निजी हो कि अथवा निजी क्याफेहरू हो यो?
निजी हो
यो दुईटा।
यो वल्लो चाहिँ क्याफे हो, यो पल्लो पनि उसैको घर हो, त्यो पनि उसैको घर हो।
हजुर। ए
म्युजियम जस्तो उसले रुँगेर बसिरहेको,
म त कि यो सँगैको केही हो कि संरचना भनेको, तर राम्रो रहेछ।
होइन, व्यक्तिको जग्गा हो यो यताको सबै।
ए हजुर, ओके।
उसले यो ठाउँलाई समेटेर बस्नु।
यो चाहिँ सिद्धिचरणको जग्गा हो, सिद्धिचरणको पार भएको जग्गा सिद्धिचरणको आफ्नै जग्गा हो।
त्यो सिद्धिचरणको के भनिदिनु अघि तपाईँले भन्दै हुनु
ए सिद्धिचरण श्रेष्ठज्यूको उहाँकै हो?
हजुर, उहाँकै हो, जग्गै उसैको हो।
अघि त्यो भनिदिउ न, त्यो सिद्धिचरणको आदि त्यो पुरा के भएर भन्नु
ए ओके,
पहिला सिद्धिचरणको आदि मात्रै शालिग थियो, त्यो आदि शालिगमा चाहिँ कालो मात्रै दलेको थियो क्या।
शालिग। हजुर।
अनि दार्जिलिङबाट घुम्नु आउने मान्छेले यहाँबाट हेरेर गएछ, पल्लो जारमा मलाई भेटेपछि गाडी घुमाउने ठाउँमा मलाई देख्यो, ओखलढुङ्गाको कालो मान्छे को हो भनेर सोध्यो क्या, बुझ्नुभयो।
ए हजुर,
ल हेर्नु त।
अनि मैले थाहा भएन, खै को थाहा भएन भनेर भन्दाखेरि यहीँ बसेर नि तपाईँलाई थाहा छैन भनेर भन्यो क्या।
ल।
भनेपछि उसले के भने, ओखलढुङ्गा बसेर तपाईँलाई थाहा नहुने को हो त बाबु भनेर मैले सोद्धाखेरि सिद्धिचरण भनेपछि पछि मैले बुद्धिनारायण श्रेष्ठलाई भनेर रविचरणलाई भनेर पछि अनि यो कलर दलेको
बुद्धिनारायण तपाईँ को पर्ने
ए
मेरो दाइ।
आफ्नै है, फेरि बुद्धिनारायण श्रेष्ठ भन्यो
बुद्धिनारायण श्रेष्ठ भौ
सीमाविद।
मैले टप सीमाविद
सीमाविद हुनुहुन्छ नि।
हजुर।
ओहो, ए ओके।
हाम्रो आफ्नो नाता, त्यही भएर अहिले तपाईँलाई चिनाइदिएको मैले,
एकदमै उहाँ त विद्वान मान्छे हो, उहाँको आर्टिकलहरू म पढिरहन्छु।
विद्वान मान्छे।
सीमाको त एकदमै विज्ञ नै हो उहाँ।
अनि त्यसले गर्दा चाहिँ दार्जिलिङको उसले बनाइदियो कि के
पछि उ गरेको हो, होइन होइन, पछि रविचरणहरूले नै बनायो,
ए परिवारले नै बनाइदिनु भयो। ओके
परिवार ओखलढुङ्गाकै सबै मिलेर बनायो।
समाज।
ओके, ल हस्, धन्यवाद दाजु हजुरलाई यो जानकारीको लागि।
हस्।
नमस्ते। के छ अब तपाईँ पुर्ख्यौलीमा आउनु भएको रहेछ होइन, पहिलोपटक है?
हजुर हजुर, फर्स्ट टाइम हजुर।
ओहो,
धेरै धेरै पहिला पनि धेरै आउने चेष्टा गरियो, तर अब काम विशेष त्यही त हो नि, बाटो नपर्ने।
हजुर,
धेरैचोटि यहाँ हुने आफन्तहरूले आइज आइज भन्नुभयो।
हजुर,
योपालि चाहिँ अब संयोगवश यो हाम्रो श्रम संस्कृति पार्टीको अभियानमा जोडिएर आउन पाइयो, बुवाको इच्छा।
हजुर। कस्तो लाग्यो त यो ठाउँ आउँदा?
हजुर, भेरी भेरी ह्याप्पी, एकदमै प्राउड। पहिल्यै किन आइन जस्तो लाग्यो। अब अहिले त पुरै कङ्क्रिट भइसकेको रहेछ धेरै जस्तो।
हजुर,
पुरानै चिज पहिला मेरो बाजेले छोड्दाखेरिको जस्तै हेर्न पाएको भए चाहिँ अझै खुसी हुन्थ्यो होला, तर ठिक छ, नो मोर एक्सपेक्टेसन। रमाइलो छ, एकदम राम्रो लाग्यो।
रमाइलो छ।
आएर फोटो खिच्या खिचेको छु, एकदम ह्याप्पी छु।
पुर्ख्यौली घर पनि पुग्नुभयो?
पुगेँ हजुर, पुगेर।
जहाँ हजुरको बुवा जन्मनु भएको थियो।
हजुर, मेरो बुवा जन्मिएर मेरो बाजे कहाँ बसेर खोक्नुहुन्थ्यो, कहाँ बसेर सिगरेट खानुहुन्थ्यो, सबै सुने हजुर त्यहाँ बसेर।
ओहो, सिगरेट भन्दा पनि त्यतिखेर त के हुन्छ, हुक्काहरू के हुन्छ?
हजुर, त्यतिखेर त्यो यसरी तान्छ नि हजुर, त्यो के भन्छ, हुक्का भन्दा पनि
के भन्छ त्यसलाई, हुक्का होइन,
चिलम
तम्बाखु,
चिलिम, चिलिम,
चिलम चिलम चिलम
तम्बाखु।
ए तम्बाकु।
चिलम।
हो, एकदमै।
हजुर हजुर, सुन्यो
हस् हस्,
हजुर।
Thank you ल, हस्।
Thank you very much, धन्यवाद।